पाल्पामा जापानिज ओकिचुवासे प्रजातिको सुन्तलाको परीक्षण सफल साबित भएको छ। स्थानीय जातका सुन्तला भर्खर बतिला लाग्दै गर्दा उक्त जातको सुन्तला भने बर्खा नसकिँदै अर्थात् सिजन सुरु हुनुभन्दा 2 महिना अगाडि नै पाक्न थालेको छ। अहिले सुन्तला जात फलफुल विकास केन्द्र पाल्पाको बगानमा लटरम्म फलेका सुन्तला पाकेका छन्। एक रिपोर्ट।
सुन्तला फल्ने सिजन कार्तिक मङ्सिरमा हो, तर पाल्पामा बर्खायाम सकि नसक्दै सुन्तला पाक्न थाल्यो। बतिला लाग्ने समयमा लटरम्म फलेका सुन्तला पाकेको देख्दा धेरै अचम्ममा परे। सुन्तला जात फलफुल विकास केन्द्र पाल्पाको फर्ममा सुन्तला पाकेर लटरम्म भएका छन्। फर्मको अध्ययन अवलोकनका लागि आउने जो कोही पनि बेमौसमी सुन्तला पाकेको देख्दा दङ्ग छन् भने कृषि प्राविधिक भने परीक्षण सफल भएकोमा खुसीले गदगद छन्। साना बोट ठूला दाना स्वादिलो भएको सुन्तला बोटले थेग्नै नसक्ने गरी फलेका र पाकेका छन्। यहाँ 45वटा बोटमा जापानिज ओकिचुवासे प्रजातिको सुन्तला भदौको अन्तिम हप्तादेखि पाक्न सुरु गरेको हो।
यसलाई चाहिँ उन्सु ओक्ती सुवासे भन्छन्। यो अलि अगौटे किसिमको हो। यो लगभग तपाईँको असोज महिनामा तयार हुन्छ। अरू यो बेमौसमी किसिमको भनौँ न, यो बेमौसमी किसिमको सुन्तला हो। एकदम यो जलवायु परिवर्तनले गर्दा यो छिटो पाकेको होइन। यसको चाहिँ जातै यस्तै हो, अगौटे किसिमको।
जापानी स्वयंसेवकहरूले यो प्रजातिको सुन्तला 2044-45 सालमा भित्र्याएको भए पनि पाल्पामा विगत 10 वर्षदेखि परीक्षणको रूपमा लगाइएको र सफल भएको प्राविधिक बताउँछन्। यो सुन्तला मध्य पहाडी क्षेत्रमा व्यावसायिक खेती गर्न सकिने प्रजातिको फल हो। अन्य प्रजातिका सुन्तलाको तुलनामा स्वादमा निकै फरक र कम समयमै उत्पादन लिन सकिन्छ। समुद्री सतहदेखि 900 देखि 1800 मिटरको उचाइमा यसको व्यावसायिक खेती गर्न सकिने भएकोले यो सुन्तला पहाडी जिल्लामा सफल हुने कृषि प्राविधिकको भनाइ छ।
होइन, यसको चाहिँ खेती एकदमै सम्भावना देखेका छौँ हामी। यसको डिमान्ड पनि आजभोलि बढिरहेछ। जताततैबाट बिरुवा पनि खोज्न आइरहेछन्, हामी बिरुवा पनि बनाइरहेछौँ। अब यसको बिक्री वितरणमा पनि समस्या छैन। यो बेमौसमी भएको कारणले यसको चाहिँ अब एक हिसाबले महँगो पनि बिक्री गर्न सकिन्छ। किसानहरू बेमौसममै उत्पादन गर्यो भने अब थोरै लगानीमा भनौँ न, बेमौसममा भयो भने अलिक बढी आम्दानी पनि लिन सक्छन्। एकदमै राम्रो, एकदमै सम्भावना यसको छ। आजभोलि जे होस् धेरै किसानहरू यो प्रचार प्रसार भइरहेछ, बिरुवा लगिरहेको अवस्था छ।
अम्लीयपन नहुने, चिनीको मात्रा अत्यन्त कम भएकोले जस्तोसुकै बिरामीका लागि पनि यो सुन्तला फाइदाजनक मानिन्छ। लगाएको 3 वर्षबाटै उत्पादन लिन सकिने हुँदा यो प्रजातिको सुन्तला व्यावसायिक कृषकहरूका लागि समेत लाभदायी छ। परम्परागत जातको तुलनामा यसबाट छोटो समयमै उत्पादन लिन सकिन्छ। कृषकहरूबाट यो प्रजातिको सुन्तलाको व्यावसायिक खेती अहिलेसम्म भएको छैन।
आफ्नो व्यक्तिगत अनुभव अथवा यो विभिन्न ठाउँमा गएँ, अनुगमनमा गएँ, भ्रमणमा गएँ, त्यो हिसाबले हेर्दा यहाँको हावापानी लगभग लगभग सुन्तलाको लागि एकदम राम्रो छ। यहाँको अब खेर गइरहेको जग्गा, बाँझो भएको जग्गा, जति भिराला अरू खेती गर्न नमिल्ने जग्गाहरू छन् त्यसमा चाहिँ सुन्तला खेती एकदमै राम्रो मैले सम्भावना देखेको छु। अनि सुन्तला प्लस कागतीको पो यति डिमान्ड छ। आजभोलि हाम्रो प्राइभेट नर्सरी अथवा हामी पुर्याउनै सकेका छैनौँ। हामी आफै बिउ खोज्दा त्यो पनि पाउने अवस्थामा छैन, एकदमै समस्या अवस्थामा छन्, बिउ पनि पाउने अवस्था छैन। कागती र यो सुन्तला जात फलफुल साइट्रसको जुनसुकै कागती, जुनार यी सबैको सम्भावना एकदम राम्रो छ।
प्रायजसो सबै मध्य पहाडी क्षेत्रका जिल्लामा सफल भयो। अबको यसको अन्तिम मान्यता प्राप्त गर्नका लागि सम्बन्धित निकायमा पठाउने तयारी भइरहेको केन्द्रले जनाएको छ। प्राविधिकहरूका अनुसार ओकिचुवासे प्रजातिको सुन्तला 7 किसिमको मध्ये यो प्रजातिको मात्र सफल रूपमा उत्पादन लिन सकिने भएको छ। यो प्रजातिको सुन्तला जिल्लामा पहिलो होमस्टे भएको गाउँ बौवा गुम्बामा लगाइएको छ। यो प्रजातिको सुन्तलालाई व्यवसायीकरण गर्नतर्फ सरकारले पहल गर्ने हो भने कृषकहरूको आर्थिक विकासमा थप सहयोग पुग्ने कृषि प्राविधिकहरू बताउँछन्। नाइस टेलिभिजनका लागि सुनिल कार्की, पाल्पा।